तपाईँले खैनी खाएको होइन? ड्युटीमा खैनी खाने हो? ड्युटीमा खैनी खाने हो? ड्युटीमा खैनी खाने, खैनी खाने, पत्रकारलाई हात लाउने? पत्रकारलाई के हात हालेको? पत्रकारलाई हात हाल्ने?
छैन, छैन, लाइन छैन, लाइन छैन।
ल, दर्शकज्यूहरू, तपाईँहरू अहिले हेरिराख्नु भएको छ। यहाँ प्रत्यक्ष हामी लाइभमा छौँ अहिले। शेषरानी अनलाइन टेलिभिजनदेखि प्रसारण हुनुपर्ने हो। आज व्यक्ति
जस्तो सक्यो त्यस्तै गर्नु परिहाल्यो, अराएको काम गाह्रो छ हौ।
पैसा दिइहाल्नु, मेरो यहाँ छ, दुई चार तोला सुन छ, पैसा छ, मेरो के के छ यहाँनिर। म निकाल्दिनँ, म निकाल्दिनँ। निकाल्दिनँ म। निकाल्दिनँ म। निकाल्दिनँ म।
यति तार खोज्न कहाँ जाने?
म निकाल्दिनँ म। म निकाल्दिनँ, यहाँनिर करेन्ट लाग्यो, के भयो भने तपाईँहरू नै पर्नुहुन्छ। के भयो भने तपाईँहरू नै पर्नुहुन्छ।
लाइन काटिसक्यो, अब हजुरकोमा करेन्ट आउँदैन।
अनि के गर्नुभएको लु दाइ? अब त बुझ्नु, अब त चित्त बुझेर जानु।
तपाईँको घरमा जाने,
घर भए पो हुन्थ्यो, हाम्रो नि कहाँ घर छ?
तपाईँको घरमा जाने।
कोठा बस्ने मान्छे घर हुन्छ अरू।
तपाईँको नाम के हो?
जहाँ पनि त्यही त हो।
तपाईँको नाम के हो? तपाईँको घरमा जाने म, तपाईँको घरमा जाने होइन?
मलाई सोधेर बसेको हो तपाईँ? मलाई सोधेर बसेको हो?
तपाईँले कसले सोधेर यो कुन सरकारले पठाएको?
मैले बनाउनु दिएको तपाईँले? मैले बनाउनु दिएको तपाईँले? ल भर्खर निकाल्नु निकाल्नु।
लु तपाईँको घरमा जाने म।
होइन,
कति?
धेरै नबोल्नु, धेरै नबोल्नु। सुन हेर, हिरामती छ भन्नुहुन्छ, ठिकै भए हुन्थ्यो। व्यक्तिको जग्गा होइन। यो त अस्ति बनायो नि थिएन यो घर त, कति खाँदा फिटिङ गरेर बनाउनु भने अस्ति पनि आएको हामी थिएन यो घर बनाएको।
भित्र आफैले चाहिँ आफैले मटेल पेट्रोल हालेर आगो लाउँदैछ है। भित्र आगो लाउँदैछ, मटेल
हेर।
ए, त्यो बहिनीले सामान त त्यो आगो लाउनु लाग्यो।
यसमा गला फुट्ने गरी हिँड्न के आगो लाउँछ?
सुन हेरेर हिरामती छ भन्नुहुन्छ, ठिकै भए हुन्थ्यो। व्यक्तिको जग्गा होइन। यो भित्री यो यो त अस्ति बनायो नि थिएन यो घर त, कति खाँदा फिटिङ गरेर बनाउनु भने अस्ति पनि आएको हामी थिएन यो घर बनाएको।
भित्र आफैले चाहिँ आफैले मटेल पेट्रोल हालेर आगो लाउँदैछ है। भित्र आगो लाउँदैछ, मटेल।
हेर।
ए, त्यो बहिनीले सामान त त्यो आगो लाउनु लाग्यो।
यसमा गला फुट्ने गरी हिँड्न के आगो लाउँछ? आगो लाउँछ यहाँ।
रेगुलेटर अफ गर्नु।
सबैले
हात किन लाग्यो? हात किन लाग्यो?
हात किन लाग्यो मेरो भाइलाई?
हात
यो बालकले कुटेको।
किन नहिँड्नुहोस् तपाईँहरू घर हुने नहुने, तपाईँहरू घर हुने नहुने। किन हान्नुहुन्छ तपाईँले?
आमाको छोरी के कस्तो?
तपाईँहरू यो क्यामेरा तेर्स्याउने जाने कि मैले?
तपाईँले खैनी खाएको होइन? ड्युटीमा खैनी खाने हो? ड्युटीमा खैनी खाने हो?
किन काम गर्नु किन हात हाल्नुभयो यो क्यामेरा?
ड्युटीमा खैनी खाने? पत्रकारलाई हात पत्रकारलाई के हात हालेको? पत्रकारलाई हात हाल्ने?
तपाईँले हात हाल्नुभयो तपाईँले।
ड्युटीमा खैनी खाने?
तपाईँले विचार गर्नु।
ड्युटीमा खैनी खाने? चिनेको छ?
तपाईँले
प्रेस स्वतन्त्रतामा तपाईँ हनन गर्ने?
अलिक छेउ लाग्नु।
तपाईँ ड्युटीमा खैनी खानुभएको छ? खैनी खानु।
गर्छ ड्युटीमा।
सही साहबको नाम भन्नुहोस् तपाईँले।
तपाईँलाई रेस्पेक्ट गरेर तपाईँको नाम भन्नुहोस्।
कार्यालयमा
तपाईँलाई उजुरी गर्छौँ हामी। नाम भन्नुहोस् तपाईँ, नाम भन्नुहोस् है, बढी जानु नभन्नुहोस्, नाम भन्नुहोस् तपाईँ।
यसरी हात हाल्ने क्यामेराको क्षतिपूर्ति दिनुहोस् तपाईँ। एक त यो कोभिड-19मा
पत्रकारलाई
यो क्यामेराको चाहिँ उहाँले क्षतिपूर्ति दिनुपर्छ है।
क्यामेरा यो फुटेको छ,
क्यामेरा होइन, यो क्यामेराको चाहिँ क्षतिपूर्ति दिनु पर्यो सही साहबले।
यो कुरा याद गर्नुहोस्। उहाँले यहाँ चिन्नु छैन यार, 22 वर्ष भयो यार पत्रकार, मजाक हो।
जिम्मेवार त्यता आउनु, तपाईँ जिम्मेवार पर्सन हो। क्यामेरा पत्रकारको क्यामेरामा चाहिँ हात हाल्ने अधिकार कसले दियो?
खैनी खाएको छ ड्युटीमा, पाइन्छ?
तपाईँले गरिरहेको कुरा हामीले खिच्न पाउनु हाम्रो अधिकार हो नि त। किन यसरी गर्नुभयो तपाईँले?
प्रहरीको वर्दी लगाएर सही साहब डनगिरी नगर्नुहोस्, खैनी खानु भएको छ तपाईँले ड्युटीमा।
हो, तपाईँ जे पनि गर्दा हुन्छ।
मसँग
होइन नि, हामी खिचिरहेको छौँ, तपाईँले केही भनिरहेका छौँ? तपाईँ पनि आफ्नो ड्युटी गर्दै हुनुहुन्छ, हामी पनि हाम्रो काम गर्दैछौँ कि होइन? खिचिरहेको छौँ नि त हामी। कति टाढा थियो तपाईँले हात हाल्ने? यसको क्षतिपूर्ति तपाईँले लिनु। किन हान्नुभयो त यहाँ? क्यामेरा किन फोर्नुभयो तपाईँले?
क्यामेरा किन थुन्नुभयो? क्यामेरा
क्यामेरा किन फोर्नुभयो तपाईँले? हामी काम गरिरहेको छैनौँ।
टाढाबाट खिच्नु है,
यो क्यामेरा फुटेको छ, तपाईँहरूले चाहिँ यसको क्षतिपूर्ति दिनुपर्छ।
अनि त्यो भिडमा गएपछि फुट्न सक्छ नि त।
किन सही साहबले हानेर फोर्नु भएको छ? हामीसँग रेकर्ड छ नि। तपाईँ कस्तो जिम्मेवार कुरा गर्नुहोस् तपाईँले।
सही साहबले सुन्नुहोस्,
तपाईँ कमान्डर हो, यो फुटेको तपाईँले क्षतिपूर्ति दिनु परेन।
देश साहब सुन्नुहोस्, ड्युटीमा खैनी खानु भएको छ, ड्युटीमा खैनी खानु भएको छ।
त्यसरी हात हाल्नु, हामी पनि ड्युटीमा छौँ, हामी ड्युटीमा छैनौँ। चेक गर्नुहोस्, उहाँले ड्युटी खाइरहनु भएको छ, के के खाइरहनु, उहाँले खैनी खाइरहनु भएको छ, चेक गर्नुहोस्। त्यो यो तरिका प्रहरीले जे गर्दा पनि
ल सर अलि पछाडि बस्नुहुन्छ।
क्यामेरा फुटिएको छ नि त, क्यामेरा तिर्नु परेन। पुरै बाङ्गिसक्यो। ल हेर्नु, यहाँ हानिदिएर बाङ्गिसक्यो।
काम गरे भन्छ कि बिगारे भन्छ सर यसलाई? फेरि भन्नु त काम गरे कि बिगारे?
हामीले हाम्रो काम गरेर हो, तपाईँहरूको काममा के होला, हाम्रो काम गरेर है।
हामीले पनि हाम्रो काम गरिरहेको छौँ नि त,
हो, त्यो भएर त्यहाँ निकाल्ने बेलामा नजिकमा नबस्नु, अलिक टाढाबाट खिचिदिनु होला है।
टाढै छौँ,
त्यहाँबाट त्यो
हामी पनि हाम्रो ड्युटीमा छौँ, हामी पनि हाम्रो ड्युटीमा छौँ, यति बुझ्नु होला।
त्यहाँबाट हानिरहेको छ, त्यहाँ भिड ठाउँमा किन बस्नुहुन्छ?
हामी खिच्दैछौँ, हाम्रो ड्युटी हामी पनि गर्दैछौँ।
हो, यहाँहरू अलिक टाढाबाट आफू सुरक्षित हुने किसिमले गरिदिनु होला।
क्यामेरा फुटाउने अनि फुट्यो, यहाँ पुरै यो चाहिँ दिइहाल्नु पर्यो।
चलो उहाँलाई लिएर आउनु, त्यो मान्छे लिएर जानु। यहाँको कुनै अत्यावश्यक सामानहरू छ भने लिएर जान सक्नुहुन्छ, लिएर जानु है। आफ्नो सामानहरू लिएर जानुहोस्। तपाईँलाई अनुरोध गरिरहेछ, अझै पनि अनुरोध गरिरहेछ, आफ्ना सामानहरू अत्यावश्यक सामानहरू छ भने लिएर जान सक्नुहुन्छ, होइन भने अहिले भत्काउने आदेश छ, भत्काउँछ है। त्यो तपाईँ
बुढी मान्छेलाई हात चाहिँ किन लगाएको? भर्खर बच्चालाई चाहिँ हात चाहिँ किन लगाएको? हात चाहिँ किन लगाएको त? यहाँको पुलिस तपाईँ हो?
सुन्नुहोस् है, तपाईँहरूलाई त्यहाँ अनुरोध गरिरहेछ, अहिलेसम्म अनुरोध गरिरहेछ, अझै पनि तपाईँहरू आफ्ना सामानहरू छ भने लिएर जान सक्नुहुन्छ।
बच्चा बच्चीलाई
यहाँहरू अझै पनि सामानहरू कुनै छ, महत्त्वपूर्ण सामानहरू छ भने लिएर जानुहोस्। अहिले तपाईँलाई टाइम दिएको छ, पटक पटक टाइम दिएको छ।
हात पो लाउँदैन भनिरहेको थियो,
ल ल ल, निकालिदिनु, निकाल्नु निकाल्नु निकाल्नु, ए निकाल्नु न, हात नलगाएर कहाँ लगाउँछ त्यो?
हात चाहिँ किन लगाएको त?
हात नलगाएर निस्कन्छ यो।
हात चाहिँ किन गर्नु लगाएको? मान्छेलाई किन हात लाग्छ? तपाईँको माइक यहाँ हुन्छ।
ल निकाल निकाल, यिनमा ठोक्ने ठाउँमा गएपछि ठोकिँदैन त, भनिरहेको छ, अनुरोध गरिरहेको छ।
ए डिएस साहब, मलाई त्यो सही साहबको नाम चाहियो, यहाँ बेलामा मैले
पछि लिनु ल कि, पछि पछि लिनु ल, हामी
होइन, उहाँको नाम बताउनु पर्यो हजुरले। त्यही त, हजुर त कमान्डर हो नि त। सही साहबको नाम के हो?
तपाईँ हाम्रो
उहाँले ड्युटीमा खैनी खानु भएको छ है, त्यसमा तपाईँहरूले के गर्नुहुन्छ?
ए के छ, म एकछिनमा हेर्छु,
उहाँले नै क्यामेरा फोर्ने
होइन, अहिले म प्रवक्तासँग कुरा गर्छु।
सुन्नुहोस् है, एउटा कुरा के बुझ्नु होला भन्दा त्यहाँ काम भइरहेछ, काम गरेको त्यो हान्ने ठाउँमा तपाईँहरू जानुभएको छ कि म हेर्दैछु, तपाईँहरूको पनि छ होला, होइन के हो म बुझ्छु त्यहाँ।
काम होइन, खैनी खान पाइन्छ? होइन, खैनी खान पाइन्छ? होइन, खैनी खान पाइन्छ ड्युटीमा? भिडियो छ हामीसँग, भिडियो छ।
ल ठिक छ, तपाईँहरूको भिडियो छ भने हामी हेर्छौँ।
म प्रहरी प्रवक्तासँग कुरा गर्न चाहन्छु एकचोटि।
ल ठिक छ, यहाँहरूले कल गर्न सक्नुहुन्छ।
मलाई नाम दिनुहोस्। ए सही साहबको नाम चाहियो, नाम चाहियो।
हामी यहाँ पहिले काम गरिरहेको छौँ, काम गरेको बेला डिस्टर्ब गरिदिने काम चाहिँ नगर्नु।
क्यामेरा फुटाउने, सुन्नु, क्यामेरा फुटाउने सही साहबको नाम बताइदिनुहोस् प्लिज। डी साहब, तपाईँको कमान्ड म मान्छे देखाइदिन्छु नि त।
मलाई थाहा छैन, म हेर्छु। तपाईँहरूको सुन्नुहोस् है, तपाईँहरूको त्यो होइन, म तपाईँको हेर्छु नि त कसरी क्यामेरा फुटायो, तपाईँ
उहाँले क्यामेरा फुटाउनु भएको छ,
तत्काल चेक गर्नुहोस् तपाईँ।
किन जानुभएको छ कि त्यहाँ? त्यो त हेर्नुपर्छ नि त।
खिचेको छ, हामीले खिचेको छ, हामीले खिचेको छ।
हो, हामीले हेर्नुपर्छ, हेर्नुपर्छ है,
उहाँले खैनी खाएको पनि खिचेको छ हजुरको
हामी खिच्नु पऱ्यो नि त।
यो हो नि त, हामी पछि गर्छौँ।
है। सुन्नु इन्सपेक्टर साहब,
यो तपाईँहरूले अहिले काम गर्नु दिनुहोस् न, अहिले काम गर्नुलाई डिस्टर्ब नगरिदिनुहोस्।
ल ठिक छ। किन क्यामेरा फुटाउनु भएको छ, ड्युटीमा खैनी खानु भएको छ, पत्रकारलाई हात लाउनु भएको छ, हामीसँग भिडियो छ।
पत्रकारलाई हात हाल्नु,
एकैछिन है सर, एकछिन के कुरा एकैछिन है, एकैछिन के कुरा बुझिदिनु होला भन्दा त्यहाँ काम भइरहेछ, काम भइरहेको बेलामा गैँती हानिरहेको बेलामा क्यामेरा त्यहाँ नलिनु न, तपाईँहरूलाई भनिरहेको छ हामीले, टाढाबाट लिएर गइदिनु
पत्रकारलाई हात हाल्दाखेरि किन तपाईँ चाहिँ चुपचाप बस्नु भएको छ, मौन बस्नु भएको
अनि क्यामेरा चाहिँ हान्नुपर्छ त सर, जानकारी गराउनु पर्दैन,
होला है, टाढाबाट खिचिदिनु
मेन्टेन गरिरहेको छौँ
तपाईँले माइकिङ गर्नु पर्दैन हजुरले, तपाईँले माइकिङ गर्नु पर्दैन।
होला, यहाँहरूले कभर गर्न सक्नुहुन्छ तर टाढाबाट खिचिदिनुहोस्, गैँती हानिरहेको ठाउँमा गएर नखिचिदिनु होला।
हामीले
हामीले गैँची हानिरहेको ठाउँमा खिचिरहेको छौँ,
त्यहाँ मान्छेले आगो लगाउने स्थिति आउँदाखेरि हामी जान पाउने कि नपाउने, त्यो रोक्ने हामी सबैको दायित्व हो कि होइन?
त्यो अरू हो, त्यो भएर टाढाबाट खिच्नु न, खिच्नुहोस्, तपाईँहरूको टाढाबाट खिच्नुहोस्, अरू मसँग अहिले उ नगर्नु।
क्यामेरा यहाँ चलिरहेको छैन। यो चाहिँ कसले जवाब दिन्छ ल भन्नुहोस् न?
त्यो हामी
ल भन्नुहोस् त।
तपाईँहरूले फोडेको क्यामेरा
हेर्छौँ, तपाईँले
हो,
हात हालेर उहाँले
कम्प्लेन गर्नु होला, कम्प्लेन गर्नु होला,
अनि तपाईँले सही साहबको पनि नाम
क्यामेरामा हात हाल्नु भएको
सम्बन्धित ठाउँमा
बताउन सक्नु भएन क्या डिएससी साहब?
छ।
तपाईँले सम्बन्धित ठाउँमा कम्प्लेन गर्नु होला।
त्यही त, तपाईँले सही साहबको नाम भन्नु,
तपाईँले गर्दा तपाईँ यहाँको
अहिले यहाँ
कम्प्लेन होइन त।
कमान्डर होइन,
पाउँदैन।
तपाईँ सम्बन्धित मान्छे होइन, तपाईँ ड्युटीमा होइन,
तपाईँको कमान्डिङमा आएको टोली होइन।
तपाईँ यहाँको कमान्डर हो डिएससी साहब।
अहिले तपाईँहरूको के छ मलाई थाहा छैन अहिले घटनाको बारेमा, म माथि थिएँ।
यो टुटेको क्यामेरा तपाईँ राख्नुहोस्।
यो तपाईँ देख्नु भएको छैन?
टुटेको के गर्यो के गर्यो त्यो लिएर आउनु ल, हेरौँ है, हेरौँला हामी।
यो उहाँले हात हाल्नु भएको छ यसमा। यो
नाम त दिन सक्नुहुन्छ नि सर, नाम त दिनुहोस् न सर,
होइन, नाम त बताइदिनुहोस् न त सही साहबको।
मेरो कमान्डमा आएको छ, मेरोमा छ, मेरो नाम टिपेर जानु
नाम।
उहाँले यसमा हेर्नुहोस् त, नाम छ उहाँको?
होला, मेरो नाम टिपेर जानु होला, त्यस अनुसार टिपेर आउनु।
होइन, उहाँको नाम हजुरलाई थाहा छैन भने मैले सामान्य मैले प्रश्न गरेको हजुरलाई।
मलाई सुन्नु न, हाम्रो यहाँ धेरै छन् स्टाफहरू, कुन स्टाफ हो? यहाँ धेरै स्टाफहरू हुनुहुन्छ है, कुन स्टाफ हो हामी
प्रत्यक्ष देखाइसक्यौँ त हामीले उहाँलाई।
के मान्छेले देखाइदिउँ हामी, जे छ भिडियो देखाइदिउँ।
काममा डिस्टर्ब नगरिदिनु, पछि आउनु पहिला खिच्नु त, पहिला पछि हुन्छ नि।
होइन हजुर, अहिले यसलाई इस्यु नबनाउनु न, ठिक छ। हामी सरले भनिसक्नु भएको छ यो गाडी को हो के हो, हामी छानबिन गरौँला। तपाईँहरू उहाँको गल्ती रहेछ भने त्यो अनुसार हुन्छ। अहिले काम गर्ने ठाउँमा यसैलाई इस्यु नबनाइदिनु कि कामलाई रोकावट नगरिदिनु यही ठाउँमा।
हामीले इस्यु बनाएको होइन, अब क्यामेरै फोड्न आएपछि
हामीले रोकावट गरिरहेको
होइन
के
छैनौँ हामी।
हजुर, यहाँ के देखियो भने हजुरहरूको यो भनाइले गर्दाखेरि झन् काम
भन्नु त हजुरको भन्नु न, क्यामेरै फोड्न आएपछि त के चाहिँ गर्नु त हामीले?
ठिक छ, हामीसँग यहाँनिर अहिले डिस्कस नगर्नुहोस्, के हो पछि कम्प्लेन लिएर आउनु ल, अनि हेरौँला।
गर्नहरूलाई
ल ठिक छ,
हामीलाई त्यो के अरे काँडाघारीमा उनीहरूले लगेर सहमति गराएको कागज हामीलाई चाहिन्छ।
अलि पर जानुहोस् है।
ओके ओके,
आउँदाखेरि हामीमाथि आक्रमण हुँदैन।
गरिरहेको ठाउँमा चाहिँ छिटेर आउँछ, क्यामेरा लाग्छ, अलि हजुरहरू साइडबाट खिचिदिनु होला।
प्रत्यक्ष
काँडाघारीमा लगेर हिजो हामीलाई सहमति गराएको छ, आजदेखि यस्तो हुँदैन, मिलेर बस्ने भनेर घर बनाएर बसेको पाउनुपर्छ भनेर हिजो भनेको थियो होइन। त्यो साइन गरेको कागज हामीलाई चाहिन्छ। तपाईँले घर भत्काउनुहोस् जानुहोस्, तर हामी यही पाखामा बस्छौँ, हामी कहीँ पनि जाँदैनौँ। हामी त्यो कागज हामीलाई चाहिन्छ। त्यसो तपाईँहरूले आक्रमण गर्न पाउनुहुन्न। के भनेर सहमति गरेको थियो हिजो त्यो कागज? किन गराइयो त्यो कागज? मिलेर बस्ने भनेर गराएको कि छानी छानी उठाउने भनेर गराएको थियो त्यो कागज? किन एउटा के अरे कुखुराको चल्लो मार्दा त कानुन लाग्छ भने हामी मान्छेमाथि आएर आक्रमण
फुट्यो सर, फुटेको है मोबाइल।
यो पुरै बनियो यहाँ हान्ने हो।
गर्ने, घर भत्काउने, अनि उनीहरू नै मान्छे लगेर उयो गर्ने,
अहिले हामी जाउँला।
के लेखिदिनुहोस्?
अनि कागज गराउने हामीलाई। त्यो कागज हामीलाई चाहिन्छ, काँडाघारीले गराएको कागज हामीलाई चाहिन्छ। जति भत्काएर फ्याँक्नुहोस्, हामी यो पाखाबाट जाँदैनौँ। हामी कहीँ पनि। त्यति कुरा याद गर्नुहोस्। कहीँ जाने छैन यो पाखाबाट हामी। जागिर छँदैछ, हाम्रो त न जागिर छ न पैसा, तपाईँहरूले त अब सरकारले जागिर दिएर पनि आखिर तपाईँहरू जागिर खाएर आज हामीलाई एउटा गरिबलाई एउटा आएर यस्तो कोरोनाको बेलामा चाहिँ तपाईँहरूले यस्तो गर्नुभएको छ। काँडाघारीमा लगी लगी हामीलाई दिनभरि पानीमा खर्काएर हामीलाई कागज गराएर हामीलाई पठाएको छ।
दिनु भएन। अब के लेखिदिनु भन्नु?
त्यो कागज भएन यदि भनेदेखि कहाँ जानुपर्छ?
आफै सुर्ती खाइरहेको छ ड्युटीमा।
हामी सडक जान्छ, हामीलाई घर
ड्युटीमा सोर्ती खाइरहेको
खिच्दा खिच्दै त्यहाँ
चाहिन्छ। हिजो गरेको हिजो कागज गरेर हामीलाई पठाउने अनि आज यो गर्ने, कहाँको कानुनमा
के अरे?
त्यही त हामीले त त्यसैले गर्दा यसो गर्नु।
मैले के देखाउनु भिडियो खिचेँ? अनि यो सही छोड्दै छोड्दिनँ। यसले के सम्झेको छ?
भ्रष्टाचार गरेर पाखामा हल्लिएर हामीलाई एउटा पाखामा आएर बास बस्ने ठाउँ नपाउने कानुन के हामीलाई मात्रै लाग्ने हो, तपाईँहरूलाई लाग्दैन?
सही भयो, ठुलो हो, हामी पनि डबल मास्टर छ यार। त्यतिकै क्यामेरा समातेर हिँडेको छ, कानुनभन्दा माथि कोही छ? ड्युटीमा आउँछ, पुरा खैनी खाइरहेको छ, गुन्डा अनि अर्डर दिइरहेको मसँग छ यहाँ भिडियो, चिन्ता नगर्नु न।
फोटो खिचिहाल्नु। तपाईँहरूले भत्काउनुहोस् जानुहोस्,
उसकै कुरा गर्ने हो भने हामी पनि त डिएसपी
झन् मैले
हामी यो पाखाबाट कहीँ पनि जाँदैनौँ।
सरहको हो, उसकै कुरा गर्ने हो भने
नेताजीहरू आउनुपर्छ यहाँनिर, टिकटकमा आउँछ भन्दा भाइरल त टिकटक गरिबको भोट माग्ने नेताहरू आउनुपर्छ यहाँनिर।
म अहिले प्रवक्तासँग कुरा गर्छु।
कति आउँदो रहेछ त्यसलाई हेरौँ। अब हामी अब चुइगम जस्तो
सक्छौ भने जान कार्यालय सिंहदरबार गर, भ्रष्टाचारी गर।
बनाइहाल्ने बसिहाल्ने।
एउटा बलात्कारी समाउनु नसक्ने, एउटा अपराधीलाई समाउनु नसक्ने। अनि आज गरिब जनताले एउटा गरिबले एउटा बाँसको सहारा बसेको झुप्रो हो, कुनै दिन छानबिन हुन्थ्यो, यो हुन्थ्यो, सरकारले गर्थ्यो। तर आज सरकारले नि आज
यता नजाऊ, अलि चाहिँ तपाईँलाई फेरि अहिले डर लाग्छ क्या, अलि यता बस्नु न।
ठुलो ठुलोलाई केही गर्नु सक्दैन।
अहिले हुलमुल हुन्छ अनि फेरि ट्याक्क लाग्छ क्या फेरि।
के तपाईँहरूको नयाँ र पुरानो भनेर जुन तरिकाले तपाईँहरूले आज पक्षपात गर्नुभएको छ नि, त्यसको छानबिन भोलि यही ठाउँमा बसेर भएन भने त्यतिखेर म।